हर्कटे र रोम्ब्याङ आउने बाटोको बिचमा पर्छ यो होमस्टेहरू चाहिँ। We are very thankful. आलुमा मिसाएर खाने हो, एकदम मिठो हुन्छ। कन्याम चाहिँ यही हो है, कति साथीहरूले देख्नु भएको छैन होला। मेन भनेको चाहिँ अनि एडिटिङ चाहिँ लास्टै ज्याउ हुन्छ, त्यो भएर चाहिँ। अनि साथै चाहिँ What's up, beautiful people? Good morning from Rom गाउँपालिका, रोमब्याङ, इलाम। आज चाहिँ डे 2। हामी अब चाहिँ कन्याम जान लागेको। हिजो चाहिँ हामी रोमब्याङ भन्ने इलामको रोम गाउँपालिकाको रोमब्याङ भन्ने ठाउँमा बस्यौँ। त्यहाँनिर हाम्रो थोरै कामहरू थियो, हाम्रो भूपेन्द्र सरको आफ्नो आफन्तहरू भेट्न थियो। त्यो भएको कारणले गर्दाखेरि हिजो हामी रोमब्याङ भन्ने गाउँमा चाहिँ बस्यौँ। एकदमै रमाइलो भयो अनि नयाँ नयाँ कुराहरूको अनुभवहरू लिन पाइयो है। एकदमै यताको भाइब्सहरू चाहिँ नेचुरल टाइपको छ, हरेक कुरा अर्ग्यानिकहरू छ है। हामी निकै ठाउँ डुल्यौँ। रोमब्याङको भ्लग चाहिँ अर्को भिडियोमा आउँछ। अनि अब हामी चाहिँ निस्किन लागेको। यतातिर हुनुहुन्छ हाम्रो भूपेन्द्रजी, निन्द्रा नपुगेर आँखा सुन्नाइराख्नु भएको छ है।
चिसो पानी धेरै खाएर।
चिसो पानी, जाडो त छ तर बिहान बेलुका मात्रै जाडो छ, दिउँसो चाहिँ गर्मी नै छ है। यतातिर चाहिँ देख्न सक्नुहुन्छ पारीको भ्यूहरू। भर्खर अहिले 7 बज्दैछ। अब चाहिँ हामी बिस्तारै बिस्तारै निस्किनुपर्ने हुन्छ। यस्तै छ, रमाइलो छ। जुन पारी देख्दै हुन्छ स्कुलहरू छ। अनि यो डाँडादेखि पल्लो डाँडा चाहिँ इन्डिया हो ल, खरसाङ, मिरिक खरसाङ हो। अनि देख्न सक्नुहुन्छ आकाशको भ्यू, बबाल बबाल दामी छ। अब चाहिँ हामी निस्किन्छौँ। अब कन्याम डुल्नुपर्छ गाइज। अगाडि नै कन्याम जान्छौँ भनेको थियौँ तर कन्याम गइएन। अब चाहिँ जाने तर्खरमा छौँ हामी। कन्याममा गएर रमाइलो गर्नुपर्छ, भिडियोहरू बनाउँछौँ। सबैले साथ सपोर्ट दिनु होला, हेरिदिनु होला। Thank you so much.
Sir के गर्नुभएको भन्नु त?
Bhupendra sir, म चाहिँ यहाँ तरकारी काट्दैछु। यो चाहिँ रोमब्याङमा फलेको अर्ग्यानिक बी भन्ने सब्जी हो, आलुमा मिसाएर खाने हो, एकदम मिठो हुन्छ। हामी कन्याम जाने भनेर भनेको, अहिले चाहिँ फेरि खाना नखाई नजाने कुरा भयो। अनि यता हाम्रो निनीले खाना बनाउँदै हुनुहुन्छ।
ल ल,
भोक कतिको लागेको छ भूपेन्द्र सर?
भोक ठिकै लागेको छ, हिजो धेर खाएँ नि त मैले, त्यही भएर।
ठिकै लागेको छ हो? दुई थाल मात्रै थप्नु भयो नि त होइन? ठिक छ, आज पनि थपी थपी खाने हो, किनकि अर्ग्यानिक हो, थपी थपी खाने हो बीको सब्जीसँग।
ठिकै। ल ल, हस् हस्।
हस्, धन्यवाद। हामी खाना बनाउँदैछौँ। साथीहरू, हामी चाहिँ रोङ गाउँपालिकाको रोम्याङ गाउँमा हिजो गएको थियौँ, इटरीबाट आएको थियौँ। त्यहाँ बस्यौँ हिजोको रात। त्यस पछाडि हामी अहिले चाहिँ कन्यामतर्फ जाँदैछौँ। जुन पछाडिपट्टिको ब्याकग्राउन्ड हेर्दै हुनुहुन्छ, एकदमै सुन्दर दृश्यहरू छ। चिया बगानै चिया बगान, अनि तपाईँको होमस्टेहरू पनि धेरै छ।
सुपर सुपर होमस्टेवाला
रोम्ब्याङ गाउँबाट चाहिँ हामी भर्खरै निस्क्यौँ, अफ रोड बाटो थोरै छ। एकदमै राम्रो गाउँ छ, एकदमै राम्रो लाग्यो। त्यहाँको कम्युनिटी, एक अर्काप्रतिको आदर सम्मान, अनि भौगोलिक दृष्टिकोणले त अब पहाड नै हो, तर पनि प्रकृति रूपले चाहिँ एकदमै सुन्दर छ होइन, एकदम सुन्दर लाग्यो। हरेक कुरा त्यहाँको अर्ग्यानिक कुराहरू, सबै कुराहरू नै, इस्कुस, करेला, पछाडि चियाहरू, अनि त्यस पछाडि अरू अरू धेरै कुरा सबै अर्ग्यानिक नै प्रायः हुने रहेछ।
खानेकुरा खाइयो, ल्याइयो पनि अलिअलि।
खाइयो, अनि अलिअलि कोसेली पनि ल्याइयो, एकदमै इन्जोय गरियो। त्यहाँको एकदम कम्युनिटी एकदम राम्रो लाग्यो हामीलाई चाहिँ। अहिले चाहिँ हामी रोम्याङ गाउँ छोडेर इटरीतर्फ फर्किँदैछौँ। आज डे 2 हो होइन। जुन पारिपट्टि देख्दै हुनुहुन्छ होमस्टेहरू, एकदमै राम्रो छ होमस्टे। जुन चिया बगानै चिया बगान छ। यो चाहिँ तपाईँको इलामको हर्कटे र रोम्ब्याङ आउने बाटोको बिचमा पर्छ। यो होमस्टेहरू चाहिँ एकदमै ठुलो छ, यहाँ अलिकति मात्रै देखिरहेछ। पारिपट्टि चाहिँ कुन हो थाहा भएन। हामी पनि लगभग अब म सेकेन्ड टाइम मात्रै हो यतातिर आएको, त्यस्तो केही पनि यहाँको विषयमा त्यस्तो धेरै त थाहा छैन, जति बुझ्दैछु त्यति मात्रै भनेको हो। चिया खेतीको चाहिँ एकदमै प्रख्यात नै हो इलाम चाहिँ, पूर्वी नेपालको एकदम सुन्दर ठाउँ पनि मानिन्छ इलामलाई चाहिँ, देख्न सक्नुहुन्छ। ल अब हामी यहाँबाट पनि लाग्छौँ।
हामीलाई यो हर्कटे भन्ने पुग्नको लागि चाहिँ अब लगभग कति 15-20 मिनट लाग्छ होला। त्यस पछाडि हामी त्यहाँ पछाडि कन्याम जान्छौँ। कन्याममा एकछिन भिडियो सुटहरू गर्छौँ, फोटोहरू खिच्छौँ। अनि त्यस पछाडि हामी फेरि इटहरीतिर फर्किन्छौँ। सबैले साथ सपोर्ट गर्नु होला हेरेर है गाइस।
टाउकोमा राखेको म।
छैन। अहिले चाहिँ हामी हर्कटे बजारबाट इलामको कन्यामतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ बाटो एकदमै सुन्दर छ। बाटो मुनि माथि चिया बगानै चिया बगान, अनि त्यत्तिकै सुन्दर छ, हल्का चिसो चिसो छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, पारी चाहिँ कन्यामको भ्यू हो, एकदमै सुन्दर छ। हामी कन्याम पुग्नै लाग्यौँ। कन्यामको बाटो हेर्नुहोस् त, यति सुन्दर छ, यति सुन्दर छ। चिया खेतीले त्यत्तिकै सुन्दर बनाएको छ इलामलाई, अनि त्यसै पनि सुन्दर ठाउँ है, हेर्दै गर्नु होला है त। कन्याम बजार चाहिँ यही हो, देख्न सक्नुहुन्छ। व्यापार व्यवसाय चाहिँ यो तरिकाले हुन्छ, हरेक कुरा अर्ग्यानिक कुराहरू हुन्छ यहाँको चाहिँ। छुर्पीहरू, अरू चक्लेटहरू, यहीँ बनेको चक्लेटहरू पाइन्छ, एकदमै मिठो हुन्छ। अब हामी यो पारीको डाँडामा चढ्छौँ, हेर्दै गर्नुहोस् है, त्यहाँबाट एकदम सुन्दर देखिन्छ। पाइन्छ। फाइनली अहिले हामी चाहिँ कन्याममा आइपुगेका छौँ। मेरो साथी भूपेन्द्र श्रेष्ठ अनि म शरद श्रेष्ठ। कैसा है गाइज? अब
अपन कन्यामा पहुँचा दिया।
पूर्वी नेपालको एकदम सुन्दर ठाउँ
अब हामी चाहिँ ठ्याक्कै ट्रेकिङ जाँदैछौँ होइन
कन्याम डाँडा। यो डाँडातिर जाँदैछौँ हामी चाहिँ। माथि डाँडाबाट फेरि एउटा भ्यू खिच्नुपर्छ। अनि जति देख्नुहुन्छ नि यहाँ परपट्टि आँखाले भ्याउन्जेलसम्म सबै चिया हो क्या, चिया चिया, एकदमै चिया उत्पादन, धेरै उत्पादन हुने ठाउँ पनि इलाम नै हो। ल भूपेन्द्र सर, केही छ भन्नु तपाईँलाई?
केही छैन, अनएक्सपेक्टेड।
हो ल, thank you guys. Kanyam चाहिँ यही हो है, कति साथीहरूले देख्नु भएको छैन होला। पूर्वी नेपालको इलाममा अवस्थित कन्याम चाहिँ यही हो, चिया बगानको धनी। देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ। Look at the view. Bhupendra sir, how do you feeling? Very excited होइन?
म भन्नै सक्दिनँ सर,
भन्ने शब्द छैन।
नो एक्सप्रेस।
किप वाचिङ गाइज। तर गर्मी ओभरै भयो, हिजो चाहिँ जाडो थियो, त्यही भएर अलिकति बाक्लो बाक्लो लुगा लगाइरहेको, तर अलिकति गर्मी चाहिँ रहेछ। खैर केही छैन, हामी घुम्न आएको हो, घुम्छौँ मस्त है। अब के गर्ने, एकछिन बस्ने?
अब एकछिन बसौँ, त्यसपछि आफ्नै गन्तव्यतिर लाग्नुपर्छ सर।
ल ठिक छ। यतातिरको दृश्य यस्तो छ। अफ गर्मी भयो, बाक्लो कपडा लगाएको थिएँ, गर्मी भयो।
अरे सेम यति हाइटमा आउँदा नि कस्तो गर्मी।
आँखाले त जति हेर्दा पनि हेऱ्यौँ हेरौँ लाग्छ, तर अब हामी फर्किनु पर्ने हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ। Thank you so much guys.
hello.
Hello दाई, सबैले हेरिदिनु होला अनि युट्युब च्यानलमा सब्सक्राइब पनि गर्नुहोस् सबैले है। इलामको भ्यू हेर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। Thank you. हेर्नुहोस् अझै मलाई त जति हेरे पनि अघाउँदैन है।
हेरिरहनु मन लाग्छ।
सिँढीबाट खुत्रुङ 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 झर्ने, हाम्रो बाइक ऊ तल छ। त्यस पछाडि अब एकछिन बस्ने अनि चल्दिने हामी चाहिँ।
सेन्सेको बाइक हो क्या? ए कस्तो
We are very thankful Romang family है। अनि हामी चाहिँ अहिले कन्याम आएर अब फर्किसकेका छौँ। रमाइलो गऱ्यौँ। अब यहाँ मात्रै रमाइलो दृश्य हेरेर मात्रै हुँदैन, किनकि घर पनि जानुपर्ने हुन्छ है। सो अब हामी चाहिँ फर्किसकेको छौँ। जुन चाहिँ इलामको कन्याम प्रख्यात नाम लेखिएको जुन डाँडो छ त्यहाँ चाहिँ हामीले केही समय फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। अनि त्यस पश्चात चाहिँ हामी ओह्रालो बाटो झऱ्यौँ। यो जुन देखिराख्नु भएको छ हामी चाहिँ बिर्ता मोडको फेदीमा आइपुगिसकेका छौँ। गर्मीले एकदमै धेरै हानिरहेको छ। अब बिर्ता मोडदेखि उताको भिडियो चाहिँ आउँदैन होला, किनकि अब हेरिरहेको हिँडिरहेको ठाउँ हो, त्यो भएर चाहिँ भिडियो बनाउँदिनँ म। हामी चाहिँ डाइरेक्ट इटहरीतर्फ मोडिँदैछौँ है त। हामी चाहिँ कन्याम घुमेर पनि फर्किसक्यौँ, इटहरीमा आइसक्यौँ। अहिले चाहिँ मैले कन्यामदेखि फर्किसकेपछि जब ओह्रालो लाग्यो त्यस पछाडि अनि बिर्ता मोड झरिसके पछाडि चाहिँ मैले भिडियो नै बनाइनँ, किनकि लास्टै गर्मी भयो नि त।
यस्तो गर्मी, आमामा लास्टै गर्मी यार।
त्यस पछाडि अब किनकि घुमिरहेको ठाउँ पनि हो, अनि त्यहाँदेखि भिडियो सुट गरिनँ।
तर इटहरी लास्ट गर्मी यार।
अहिले हामी चाहिँ इटहरी आइपुगिसक्यौँ। अनि मेरो साथीलाई पनि बोलाएको थिएँ मैले, ऊ पनि आएको छ अहिले चाहिँ, किनकि ऊ इलाम जान पाएन नि त, त्यही भएर दुखेसो पोख्दै थियो। अनि हामी चाहिँ इटहरी आइपुगिसक्यौँ फाइनल्ली। इलाम भ्लग मैले डे 1 अपलोड गरिसकेको छु। अब Day 2 आउँदैछ, सबैले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
I miss you Ilam.
मेरो पहिलाको युट्युब च्यानल चाहिँ अलिकति ग्रो भइरहेको थियो, राम्रै थियो, तर त्यो चाहिँ युट्युबले उडायो खै किन हो त्यो मलाई थाहा छैन। त्यो मैले नयाँ खोलेको हो, तर यसलाई पनि अब बिस्तारै केही गर्नुपर्छ। मलाई भिडियो बनाउनु चाहिँ रहर लाग्छ, अनि रहर हो मेन भनेको चाहिँ, अनि एडिटिङ चाहिँ लास्टै ज्याउ हुन्छ, त्यो भएर चाहिँ।
1 2 1। हामी तिन भाइ।
अनि साथै चाहिँ इलाम जान नपाएर अस्ति रुँदै थियो, किन भनिदेऊ त खगेन्द्र।
भन भन भन।
रुन चाहिँ अब त्यो सम्झना तिमीहरूको साथी हो, अब त्यत्रो अनि कम मिस गर्यो त अब
आमामा हामीलाई त्यस्तो मिस गऱ्यौँ।
तर हामीले पनि मिस गरेको थियौँ लास्टै।
कारणवश जान पाएन, साथीहरू काममा पनि जानुभएको थियो, घुम्न पनि जानुभएको थियो।
ठिक छ ठिक छ। नेक्स्ट टाइम अब अर्घाखाँची जाने प्लान हुँदैछ हाम्रो गाइस। अब अर्घाखाँचीको भ्लग आउन सक्छ है। त्योभन्दा अगाडि चाहिँ म भोजपुर जान्छु होला, भोजपुरको नि भ्लग आउनेवाला छ।
आउन सक्छ नि, आउँछ 100%।
अनि अब त्यही हो, हामी चाहिँ इटहरी आइपुगिसक्यौँ। अब खानासाना बनाएर खानुपर्ने हुन्छ। Keep watching guys, keep supporting, stay tune है,
सबैले शरद Shrestha
I miss you, I miss you, I miss you Ilam है।
subscribe गर्नु होला।
ए इलामलाई
इलामको चिसो बबाल थियो होइन, बबाल चिसो थियो तर होइन आए आए
इलामको त मेमोरिजहरू एकदम राम्रो रमाइलो भयो। जे होस् कम्युनिटीहरू जुन गाउँमा गएको थियौँ एकदम रमाइलो भयो।
ल ल
आए आए कसम। तर यो गर्मीले मलाई इलामबाट आउनु मन थिएन।
अनि कन्यामको भाइब्स त झन् अनि यस्तो वाउ हो कि, किनकि मलाई एकदमै मनपर्ने जग्गा पनि हो, पहिला पनि म गएको थिएँ, ठाउँ हो।
जग्गा होइन ठाउँ।
तर हामी इलामबाट कहाँ गएको थियौँ?
ल सबैले
ल
खलकटे हुँदै।
शरदले ग्रो अप गर्दै हुनुहुन्छ च्यानललाई होइन। सो सपोर्ट अझै पुगेको छैन, अझै सपोर्ट गर्नु पर्यो।
thank you,
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, सबै माझ पुर्याइदिनु होला होइन। भिडियोहरू ब्याक टु ब्याक आउनेछ गाइज, सो किप it.
लाइक कमेन्ट सब्सक्राइब सबले। ल पारा पारा ल बाई तिन By.
हामी तिन भाइ पारा।
okay thank you.